नमस्कार, गण्डकी सम्वादमा म सागर पोखरेलको। गण्डकी सम्वाद अहिले तपाईँ काउसतीमा रहेको रेडियो सामर्थ्यसँगै गैँडाकोटमा रहेको रेडियो संकेत, डुम्रेमा रहेको युनाइटेड एफएम, ढोरब्राईमा रहेको दुलेगौडामा रहेको ढोरब्राई एफएम, भीमादमा रहेको भीमाद एफएम, पोखरामा रहेको कास्के एफएम, पोखराकै माछापुच्छ्रे एफएम, पर्वतको पञ्चासे एफएम, म्याग्दीको रेडियो म्याग्दी, गल्याङ एफएम स्याङ्जा र मनाङ एफएम मनाङबाट एकैसाथ सुनिरहनु भएको छ। विशेष गरेर गण्डकी सम्वादमा हामीहरूले गण्डकी प्रदेशको समग्र विकास, यसको शैक्षिक अवस्था, राजनीतिक र स्थानीय जनप्रतिनिधिहरूले गरेका विविध विषय सँगसँगै विभिन्न संघ संस्थाहरूले गरेका जुन गण्डकी प्रदेशको समग्र विकाससित जोडिएका विषयहरूमा आधारित रहेर गण्डकी संवाद हरेक दिन साँझ 7:30 बजेदेखि करिब करिब 8 बजेसम्म तपाईँहरूको बीचमा लिएर उपस्थित हुने गर्दछौँ। आज गण्डकी संवादमा भने गण्डकी प्रदेशको समग्र विकासको एउटा मूल आधार मानिने शिक्षा क्षेत्रको कुरालाई लिएर यहाँहरूको बीचमा उपस्थित भएको छु। पछिल्लो समय निकै चर्चामा सुनिँदै आइरहेको, आम नागरिकको पहुँचमा समेत पुग्न सफल भइसकेको तथा गरिब तथा निमुखा विद्यार्थीहरूको अभिभावकको रूपमा अपनत्व फिल गरिसकेको समता माध्यमिक विद्यालय, जो अहिले देशभरि 18वटा विद्यालयको रूपमा सञ्चालन भइसकेको छ भने समता माविको रूपमा भने 18वटा विद्यालय सञ्चालनमा रहेको छ भने विदेशमा भने 4वटा विद्यालय सञ्चालनमा रहेको छ। त्यसो त समता शिक्षा निकेतनले उच्च मावि, मावि तह गरेर देश र विदेशमा समेत यसको ख्याति प्राप्त गरिसकेको छ। समता शिक्षा निकेतनकै एउटा इतिहासको रूपमा लिन सकिने 2075 को एसईई परीक्षामा नवलपरासी जिल्लाको काउसतीमा रहेर न्यूनतम शुल्कमा शिक्षा प्रदान गर्दै आइरहेको समता शिक्षा निकेतन काउसतीले यस नवलपरासी जिल्लामा नै सर्वोत्कृष्ट नतिजासहित अहिलेको एसईई परीक्षामा सहभागी विद्यार्थीहरूलाई उत्कृष्ट नतिजा दिन सफल भएको छ। नवलपरासी जिल्लामा नै एसईईमा 4 जीपीए ल्याउन सफल भएर जिल्ला प्रथम समेत हुन सफल भइसकेको समता माविकै विद्यालय र समग्र अब एसईई उत्तीर्ण गरेका विद्यार्थीहरूले कस्तो शिक्षा हासिल गर्नु पर्ला र समता शिक्षा निकेतनको भावी योजना के रहेको छ, यिनै विषयमा रहेर समता शिक्षा निकेतन काउसतीका प्रीन्सिपल महेस कुमार भुर्तेलसँगको कुराकानी आजको गण्डकी संवादको विषय बनेको छ। आउनुहोस्, सबैभन्दा पहिला स्वागत गरौँ आजका अतिथि समता शिक्षा निकेतन काउसतीका प्रीन्सिपल महेस कुमार भुर्तेललाई। स्वागत छ सर, स्वागत छ सर गण्डकी संवादमा यहाँलाई।
धन्यवाद सागरजी, साथै सम्पूर्ण सामर्थ्य एफएम युनिटलाई धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम सम्पूर्ण गण्डकी संवाद सुनिरहनुहुने सम्पूर्ण रेडियो र प्रसारण गरिरहेको सम्पूर्ण 11वटा रेडियोकै तर्फबाट नवलपरासी जिल्लाको प्रथम या उत्कृष्ट नतिजा दिन या जिल्लामै एकजनाले मात्रै 4 जीपीए लिएर आएको छ, यो समता शिक्षा निकेतनको परेको छ। तसर्थ विद्यालयको प्रिन्सिपल, त्यसको व्यवस्थापन, सम्पूर्ण टिमलाई पनि सम्पूर्ण रेडियोको तर्फबाट हार्दिक बधाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद सागरजी।
विशेष गरेर अलिकति समय यो आम आर्थिक विपन्न पनि भएका विद्यार्थीहरूले पढ्न सक्ने, सहज रूपबाट पहुँच पुर्याउन सकिने विद्यालयको रूपमा समता शिक्षा निकेतनलाई लिने गरिन्छ। खास अलिकति हामी यसको गहिराईमा पनि जाउँ। यो स्थापना चाहिँ कुन उद्देश्यले भएको थियो समता शिक्षा निकेतन?
समता स्कुल खास गरी सबभन्दा पहिला काठमाडौँमा उत्तम सन्जेल यसको फाउन्डर हुनुहुन्छ। उहाँले चाहिँ 2001 एडीमा स्थापना गर्नुभएको थियो। नयाँ बस्तीमा स्थापना भएको विद्यालय त्यो बेला चाहिँ नेपालमा एउटा जुन चाहिँ सिभिल वार चलिरहेको थियो, त्यसले गर्दा अलिकति त्यहाँ डिस्टर्ब भइसकेपछि पुनः अर्को जोरपाटीमा गएर यो विद्यालय स्थापना भयो र यसको नामै समता छ, जसको अर्थ चाहिँ समान, सबैको लागि समान स्कुल हो। खास गरी यसको मूल उद्देश्य आर्थिक रूपमा विपन्न भएका क्षेत्रका चाहिँ जनताहरूलाई चाहिँ सेवा दिने, आर्थिक रूपमा चाहिँ राम्रो अलिकति चाहिँ महँगो बोर्डिङमा पढ्न नसक्ने विद्यार्थीहरूको लागि टार्गेट बनाएर स्थापना भए तापनि समता स्कुल भनेको सबैको पहुँचमा भएको विद्यालय हो। आर्थिक रूपमा सम्पन्न वा विपन्न दुवै वर्गका विद्यार्थीहरू समता स्कुलमा सजिलैसँग अध्ययन गर्न सक्छन्।
जस्तो यो विद्यालय अब प्रति व्यक्ति या भनौँ प्रति विद्यार्थी प्रति महिना रु 100मा अध्ययन गर्न पाउँछन् भनेपछि यसको जुन शिक्षकहरूले पाउने पारिश्रमिकमा लाई चाहिँ कसरी व्यवस्थापन गर्न सक्छ त यसले?
समता स्कुलले शिक्षकलाई दिने पारिश्रमिक अन्य प्राइभेट बोर्डिङहरूले दिए बराबर नै पारिश्रमिक दिएको छ। अथवा तपाईँले मान्नुहोस्, अब प्रत्येक शिक्षकले आफ्नो पोटेन्सियालिटी अनुसार, आफ्नो पर्फर्मेन्स अनुसारको सुविधा हुनसक्छ। सरकारी स्कुलले माविया दिएको सुविधाभन्दा बढी सुविधा खाने शिक्षक पनि समता स्कुलमा नभएको होइन, जसको चाहिँ पोटेन्सियालिटी छ, जसमा एउटा सामर्थ्य छ, जसले चाहिँ क्लास कम्पिटेन्स गरेर चाहिँ विद्यार्थीहरूलाई सेटिस्फाई गर्न सक्नुभएको छ। अब यसको स्रोत भनेको त एउटा चन्दा नै हो, तर यो कस्तो चन्दा हो भने स्वैच्छिक चन्दा हो। जस्तो समग्र समुदायका धेरै मान्छेहरूको बुझाइ के छ भने समता स्कुलमा त डलरै डलर आउँछ, यो त विदेशीले चलाएको छ, लाखौँ करोडौँ डलर आउँछ भन्ने एउटा जुन भ्रम छ, जुन एक किसिमको नेगेटिभ चाहिँ हुइम बाहिर फैलिएको छ, यो नितान्त उत्तम सन्जेल सरले व्यक्तिगत रूपमा व्यक्तिगत डोनेसनबाट कसैको स्वैच्छिक रूपमा दिएको चन्दाले एकदमै सङ्घर्ष गरेर चलाएको संस्था हो। कहिलेकाहीँ तलब खुवाउने क्रममा 2-4 महिना रोकिने अवस्थाको पनि सिर्जना भएको इतिहास छ। त्यसैले आर्थिक रूपमा चाहिँ शिक्षकहरूलाई सुविधा दिने कुराहरूमा, विद्यालय व्यवस्थापनको खर्चहरू चाहिँ सम्हाल्ने कुरामा समता स्कुल नितान्त रूपमा चाहिँ व्यक्तिगत सहयोग र व्यक्तिगत चन्दाबाट चलेको स्कुल हो। यसमा कुनै यसको स्थायी फन्ड र ठुलो चाहिँ डोनेसन आएर यसमा चाहिँ करोडौँ डलर भएको विद्यालय भने समता स्कुल होइन।
जस्तो यस्तो विभिन्न दाताहरूको सहयोगबाट सञ्चालन भइरहेको यो समता शिक्षा निकेतन काउसतीले अहिले जिल्ला प्रथम पनि भएको छ। यो जिल्ला प्रथम भइराख्दाको बिचमा एउटा विद्यालयको समग्र प्रशासकको रूपबाट र विद्यालयको प्रिन्सिपल भइराख्दा आफूलाई कस्तो अपनत्व फिल भइरहेको?
धन्यवाद सागर दाई। हामी कहिलेकाहीँ अलिक भावुक हुन मन लाग्छ, किनभने प्राइभेट बोर्डिङहरूले व्यावसायिक शिक्षा दिएका छन्, व्यवसायसँगै शिक्षा छ। उनीहरू सरकारी स्कुलहरू राज्यले खर्च धानिदिएको छ, राज्यले सबै रिस्क धानिदिएको छ। तर समता स्कुल देशको एउटा यस्तो नमुना स्कुल हो जसले सम्पूर्ण रिस्क आफै बियर गरेर, सम्पूर्ण आर्थिक भार आफै बियर गरेर, सम्पूर्ण सामाजिक चुनौतीहरूलाई बियर गरेर चाहिँ 24 घन्टा विद्यालयमा खटिएर चाहिँ समता स्कुलको शिक्षा चलेको छ। समता स्कुलमा काम गर्ने प्रिन्सिपलहरू चाहिँ कुनै प्राइभेट बोर्डिङ अथवा चाहिँ गभर्मेन्ट स्कुलको जस्तो चाहिँ 10 to 4 काम गरेर चाहिँ यदि बस्थे भने सबै समता स्कुल बन्द भइसक्थे, किनभने गुणात्मक रिजल्ट हामी दिनै सक्थेनौँ। हाम्रो मेहनत भनेको 24 घन्टा विद्यालयमा खटेर समुदायबाट छानिएका विद्यार्थीले रुचाएका विद्यालय विद्यार्थीलाई रिजाउन सक्ने शिक्षकहरूलाई छानेर चाहिँ शिक्षित शिक्षा दिने विद्यालय हाम्रो हो। जस्तै हाम्रो विद्यालयमा टिचर सिलेक्सन गर्ने अधिकार मलाई पनि छैन। यदि क्लासमा एउटा टिचरलाई पठाइसकेपछि विद्यार्थीले चाहिँ सम्बन्धित टिचरले पढाएको विषयवस्तुमा सेटिस्फ्याक्सन भएन एउटा दुईवटा क्लासमा भने हामीले उहाँलाई चाहिँ सोरी भन्नुपर्ने अवस्था छ। यो एउटा स्वतन्त्र विद्यालय हो जहाँ चाहिँ विद्यार्थीले आफ्नो अपनत्व फिल गर्न सक्ने, यो मेरो सम्पत्ति हो, समता स्कुल चाहिँ मेरो हो भनेर गर्व गर्न सक्ने विद्यालय समता स्कुल।
जसरी अहिलेको यो परिणाम जुन एउटा नतिजा बाहिर आएको छ, जिल्ला प्रथम पनि भइसक्नु भएको छ, यो परिणाम आइराख्दाको पछाडि या विद्यार्थीको मेहनत या प्रशासकको कुशल प्रशासक या के हो जस्तो लाग्छ? मुख्य जिम्मेवारी कसले अपनत्व लियो होला यसमा?
यसमा हामीले 2069 सालदेखि एसईका रिजल्टहरू उतार्दै आएका छौँ। पहिलो ब्याजदेखि आज चाहिँ सातौँ ब्याजमा आउँदासम्म हाम्रो विद्यालयबाट क्याम्पस पढ्न नपाएर, +2 पढ्न नपाएर कुनै पनि विद्यार्थी रोकिनु परेको प्रमाण यदि समाजमा कसैले ल्याउनुहुन्छ भने त्यसको चाहिँ माफी माग्न हामी तयार छौँ। अथवा हामीले दिँदै आएका नतिजा आफैमा सधैँ अब्बल नतिजा हुन्, हामी सधैँ उत्कृष्ट नै हौँ। तर अहिले GPA 4 सहित हामी जिल्लामा सर्वोत्कृष्ट हुँदै बोर्डमा पढ्न नि सफल भएका छौँ। कतिपयले चाहिँ टप्पर भनेर हालेका छन् GPA 4मा भने हामीले चाहिँ समग्र एउटा एसईई बोर्डभित्रको सीमित टप्पर मध्येको हामी पनि एकजना हो भनेर हामीले चाहिँ दाबी गरेका छौँ। र यसमा सम्पूर्ण समुदाय हामीलाई साथ दिने चाहिँ हाम्रा अभिभावक, हाम्रो स्कुललाई माया गरेर चाहिँ पढाउन आउनुहुने हाम्रा शिक्षकहरू र एउटा ज्ञानी भएर अनुशासनलाई बोकेर पढ्ने हाम्रा विद्यार्थीहरू र कुशल प्रशासन सबैको चाहिँ समग्र एकबद्धताले नै यो नतिजा प्राप्त गर्न सम्भव भएको हो।
जस्तो अब समता स्कुलकी छात्रा प्रतिभा भुर्तेल अहिले जिल्ला प्रथम त यसै नै भइसक्यो, किनभने जिल्लामा एउटा मात्र विद्यार्थीले 4 GPA लिएर आएको छ। समग्र देशको भित्र उनी कुन अवस्थामा होलान् त्यो अब पछि सार्वजनिक हुन सक्ला। अलिकति जिल्ला प्रथम भइरहेकी विद्यार्थी प्रतिभा भुर्तेल, उनको स्वभाव र पढाइमा उनको तरिका सिस्टम जुन अन्य विद्यार्थीले नि सिक्न पर्ने विषय कस्तो थियो होला? थोरै एउटा गार्जेनको रूपबाट विद्यालयको प्रिन्सिपल भइराख्दा आफ्नो गार्जेनलाई नै आफ्नो सन्तानको बढी ख्याल हुन्छ, उनसित सिक्न पर्ने आम विद्यार्थीको चाहिँ विषय चाहिँ के रहन सक्ला?
सबभन्दा उनको दरिलो पक्ष भनेको अनुशासन। जस्तै हामीले हाम्रो विद्यालय कक्षा 8देखि माथिका क्लास भनौँ, खास गरेर 8, 9, 10 बिहान 6 बजे विद्यालय सुरु गर्छौँ, बेलुका 6 बजे विद्यालय बन्द गर्छौँ। भनेको 12 घन्टा विद्यार्थी हाम्रो कन्ट्रोलमा हुन्छ। यसको मतलब खाना खाना चाहिँ बच्चा 10 बजे घर जान्छ, फेरि खाना खाजा बच्चा आफै खान्छ, पढाइ मात्रै हामीले गराउँछौँ। त्यसमा अब प्रतिभा भुर्तेल कक्षा 8देखि नै उनी आफै पनि बिहान 6 बजे आएर स्कुल आएर पढ्ने विद्यार्थी हुन्। खाना खाना आफै 8:30 बजे घर जान्थिन्। अनि मैले भन्थेँ तिमी यो जाडोमा नआऊ, अहिले त्यति प्रेसर लिएर पढ्नु पर्दैन भनेर 8 कक्षादेखि सुनाउँदाखेरि होइन सर मलाई स्कुलमा आएर पढ्दा मजा लाग्छ भन्थिन्। अब कक्षा 10मा पनि उनी विद्यालयमा 10:30 बजीसम्म पढेर विद्यालयबाट घर अलिक थोरै नजिक भएर चाहिँ 10:30 बजे मम्मी आएर बुबा आएर लिएर जानुपर्ने अवस्था हो। घर बसेर पढ्न मान्थिनन्, अलिकति घमण्डी स्वभावकी थिइन् र उनलाई जिज्ञासा भएको कुराहरू उनलाई टिचरबाटै चाहिन्थ्यो। जस्तै उनले पढ्न खोजेको कुरा घर बुवालाई सोधिन् अथवा आफू अलिकति एकाडेमिक पर्सनलाई सोधे पनि उनलाई चित्त नबुझ्ने, पहिला सरबाटै सोध्छु म, सरबाटै बुझ्छु भनेर उनलाई चाहिँ जस्तै घोक्ने कुरा भन्दा पनि सरबाट केही कुरा बुझेर त्यसलाई आफ्नो ल्याङ्ग्वेजमा ढालेर लेख्ने उनको बानी हो। र दोस्रो उनको अब्बल पक्ष भनेको ह्यान्डराइटिङ, उनको ह्यान्डराइटिङ प्रिन्ट गरे जस्तै छ। जस्तै उनले लेखेका शब्दहरू हामीले पढ्यौँ भने जिल्लामा भएको कतिपय ह्यान्डराइटिङ प्रतिस्पर्धामा उनी कहिले पनि सेकेन्ड भएकी छैनन्।
उनको सबल पक्ष। र अर्को उनी एउटा क्युरियस विद्यार्थी हुन्, उत्सुक विद्यार्थी हुन्। उनलाई चाहिँ आफूले जान्न चाहेका विषयवस्तुहरू, खास गरी सामाजिक विषय र साहित्यमा उनको बढी चाहिँ रुचि थियो। त्यो सामाजिक विषयका चाहिँ भूगोलदेखि लिएर इतिहासदेखि लिएर सिभिक सेन्सका पक्षहरूमा उनी राजनीतिक पक्षहरूमा एकदमै किनली एभ्रिडे पत्रिकाहरू पढ्ने, हरेक दिन अपडेट हुने र पत्रिका नेपालीमा लेखेका शब्दहरू नबुझे हामीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नबाट सोधेर दुःख दिने, सकारात्मक रूपमा लिन्थ्यौँ हामीले नै, हाँसेरै उसलाई डिल गर्थ्यौँ। उसको क्युरियोसिटीलाई हामीले सम्मान पनि गर्थ्यौँ। यसरी उनको समग्र पक्षमा चित्रकलामा उनी उस्तै अब्बल थिइन्, चित्रकला गर्न उनलाई एकदम रुचि हुन्थ्यो। उनी एउटा मल्टी डाइमेन्सनल विद्यार्थी पनि हुन्। त्यो सँगसँगै उनको उत्सुकता, उनको चाहिँ कन्टिन्युअस लेबर, जस्तै टप्नु भनेको सामान्य कुरा होइन, 6 महिना पढेर चाहिँ परीक्षामा टपिँदैन, तर उनी चाहिँ कक्षा 8देखि नै उनको स्वभाव के भने म कहिल्यै पनि मैले चाहिँ पढ्न रोक्न हुन्न, म कन्टिन्युअस लागिरहनुपर्छ भन्ने खालको उनको चाहिँ बानी थियो। साथै उनी घोक्ने बानी थिएन, विज्ञानका केही कुराहरू र म्याथमेटिक्सका फर्मुला बाहेक अन्य कुराहरू मैले क्रिएटिभली गर्नुपर्छ, मेरै ल्याङ्ग्वेजमा लेख्नुपर्छ भन्ने स्वभाव थियो। त्यही उनको क्रिएटिभ हेबिटले आज उनी चाहिँ GPA 4 प्राप्त गर्न सफल भएकी हुन्।
जस्तो यो एउटा विद्यार्थीको त एउटा त चाख, एउटा उनको एउटा लगनशीलता तौर देखियो, सँगसँगै उनको यो परिणाम आउनको पछाडि उहाँका अभिभावकले कस्तो खाले भूमिका खेल्नुभयो होला, जुन अन्य अभिभावकलाई पनि एउटा सिकाइको विषय हुनुपर्ने?
यो एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हामीले स्कुल पढ्दाका दिन ख्याल गरौँ, हामीले एकदमै अभावमा पढ्यौँ, हामीले एकदम दुःखमा पढ्यौँ, धुलो माटोमा पनि हिँडेर पढ्यौँ होइन। आमासँग 2 रुपियाँ खाजा खाने पैसा माग्दा पनि गाह्रो हुन्थ्यो। उनको प्यारेन्ट्सको बानी के भने एकदमै चाहिँ प्राकृतिक रूपमा आफ्नो सन्तान हुर्काउन सक्ने चाहिँ प्यारेन्ट्स चाहिँ पुरुषोत्तम सर र हाम्रो चाहिँ उहाँ म्याडम हुनुहुन्छ, जसले छोराछोरीलाई कहिल्यै पनि मताएर छोराछोरीले भनेका सबै सुविधा दिएर पढाउनु भएन। उहाँले कक्षा 10मा पढ्ने प्रतिभालाई कुनै दिन मोबाइलमा मैले रिसर्च गरेर पढ्छु भन्दा पनि उहाँहरूले होइन सरलाई नै सोध, किताब पढ अथवा विद्यालयकै ल्याबमा नेटमा खोज, मोबाइल चाहिँ युज नगर भनेर मोबाइलबाट सधैँ डिट्याच राखेका इतिहास मलाई सबै मेरो अगाडि चाहिँ ताजा छ। अनि सुख सुविधाको कुरा गर्नुहुन्छ भने उनलाई पैसा दिएर मम्मी बुवाले कहिले खाजा खान पठाउनु भएन। उनले रोटी बोकेर स्कुलमा आउँथिन्, घरमा बनाएको चाहिँ तरकारी रोटी ल्याएर खान्थिन्। एउटा सस्तो विद्यालय, न्यूनतम शुल्कमा पढेको विद्यालयमा पनि पढाउन नसक्ने उहाँ चाहिँ ठुलो एकदमै सम्पन्न भएर पनि ठुलो स्कुलमा पनि पढाउन सक्ने, धेरै खर्च गर्न सक्ने मान्छे हो, तर उहाँले त्यो कहिले फिल गर्नु भएन। समता स्कुल एउटा पढाउने स्कुल हो, यहाँ अन्य क्रियाकलाप भन्दा पनि पढाइमा चाहिँ समता स्कुलले 80% आफ्नो श्रम आफ्नो समय लगानी गरेको छ भन्ने बुझेर, हाम्रो विद्यालयको पढाइको वातावरण बुझेर नै उहाँहरूले ल्याउनु भएको हो। उहाँको मम्मी बुवा पनि आफैमा एकाडेमिक फ्यामिलीको ब्याकग्राउन्डको मान्छे हुनुहुन्छ र उहाँहरूले यति मलाई भन्ने गर्नुहुन्थ्यो, सर छोराछोरीलाई अभावमै हुर्काउनुपर्छ, धेरै सुविधा दिएर धेरै मत्याएर छोराछोरी चाहिँ राम्रो हुने होइन, त्यही भएर नै हाम्रो नानीको रिजल्ट आउन सफल भएको भन्ने छ। र अहिले पनि तपाईँले प्रतिभालाई भेट्नु हो भने उनको स्वभाव हेर्नुहोस्, देखेपछि नमस्ते गरिहाल्छिन्, उनको बोल्ने नरम पानी, उनमा घमण्ड भन्ने कुरो छैन। र उनी चाहिँ अहिले पनि उनले चाहिँ बाहिरको क्यान्टिन र होटलका खानेकुराहरू भन्दाखेरि घरकै अर्ग्यानिक खानेकुराहरू बोकेर स्कुल आउने बानी हिजोसम्म एसईको एक्जाम सकिने दिनसम्म पनि उनी त्यसरी आउने गर्थिन्। त्यसैले आमा बुवाले उनलाई एउटा प्राकृतिक वातावरणमा, नितान्त एउटा मायालु वातावरणमा, जो जहाँ चाहिँ कुनै पनि किसिमको चाहिँ आधुनिक सुख सुविधा दिएर नमत्तैकिन एउटा नेचुरल रूपमा चाहिँ हुर्काएको कारणले गर्दा पनि उनलाई यो इन्भाइरोमेन्टमा मोल्डिङ गर्नको लागि सहज भएको हो।
श्रोताहरू, गण्डकी सम्वादमा भने एकैछिन विश्रामपछि पुनः आजका अतिथि समता शिक्षा निकेतन कावसोतीका प्रिन्सिपल महेस कुमार भुर्तेलसितको कुराकानी लिएर उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ गण्डकी सम्वादमा। गण्डकी सम्वाद अहिले कावसोतीमा रहेको रेडियो सामर्थ्यसँगै रेडियो संकेत Gaindakot, United FM Dumre, Dhorbara FM Dulegaunda, Bhimad FM Bhimad, radio Kaski Kaski, Machhapuchhre FM Pokhara, Panchas FM Parbat, radio Myagdi Myagdi, Kalyang FM Syangja र मनाङ एफएम मनाङबाट एकैसाथ सुनिरहनु भएको छ। आज गण्डकी सम्वादमा विशेष गरेर पछिल्लो समय एसईई परीक्षाले जुन विद्यार्थीहरूमा एउटा हौसला प्रदान गर्दै आइराख्दाको बीचमा एउटा भिन्न विद्यालयको रूपमा आफ्नो पहिचान गराउन सफल समता शिक्षा निकेतनको एउटा नतिजा र कसरी विद्यार्थीहरू सफलतामा पुग्न सक्छन् र एसईई इक्जाम उत्तीर्ण भइसकेपछि विद्यार्थीहरूले कस्तो शिक्षा आर्जन गर्नु पर्ला, यिनै विषयमा रहेर समता शिक्षा निकेतन कावसोतीका प्रिन्सिपल महेस कुमार भुर्तेलसँग कुराकानी जोडिरहेका छौँ। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु आजका अतिथि महेस कुमार भुर्तेलज्यूलाई। स्वागत छ महेस सर।
धन्यवाद सागर।
पछि अलिकति विद्यार्थीहरूको एउटा विषय चाखिलो विषय पनि बनेको छ, एसईई त उत्तीर्ण भइयो, अब शिक्षा कस्तो, कुन तरिकाको, कुन स्थानमा कसरी लिने, कुन विषय छनौट गर्ने भन्ने तपाईँ एज एउटा कलेजको प्राध्यापक पनि हुनुभएको छ। समग्र विद्यार्थीहरूले कस्तो खाले विद्यार्थीले कस्तो विषयहरू रोजाइ गरेर अध्ययन गरे पनि सफलता प्राप्त गर्न सक्ला?
समग्रमा हाम्रो समाजमा परिपाटी कस्तो छ भने अब राम्रो जिपिए आयो, राम्रो पर्सेन्टेज आयो भने ठुलै विषय पढ्नुपर्छ, विज्ञानमै होमिनुपर्छ, इन्जिनियरिङमै होमिनुपर्छ भन्ने किसिमको परम्परागत एउटा कुसंस्कारको विकास भएको छ। हामीले एउटा क्याम्पस पढाएको अनुभवले पनि र विद्यालयमा धेरै ब्याचका विद्यार्थीलाई एसईमा उतारेको अनुभवले पनि मैले पर्सनल्ली के भन्न चाहन्छु भने प्रत्येक विद्यार्थीले सबभन्दा पहिला आफूले के विषय रोज्ने, 11-12 पढ्दाखेरि के विषय रोज्ने भन्ने विषयमा सबभन्दा ठुलो विषय कुरा आफ्नो चाहिँ इन्ट्रेस्ट हो। जुन कुरामा उनीहरूको रुचि बढी छ, जुन विषयवस्तुमा उनीहरूलाई आफू प्रखर छन्, जुन विषयवस्तु पढ्दाखेरि आफूलाई कुनै पनि किसिमको मानसिक र मनोवैज्ञानिक प्रेसर हुँदैन, त्यो विषय रोजेर पढ्नुपर्छ। विषयगत रूपमा भन्नुपर्दा अब कलेज रोज्ने क्रममा के छ भने हाम्रो परम्परा के छ भने फार एन्ड डिस्टेन्स, के अलि पर गएर पढ्न चाहने, अलि टाढा जानुपर्ने। एसईको परीक्षा सकेपछि त ठुलै उपलब्धि गरियो। पहिला पहिला सरकारी स्कुलमा पढ्दा हामीलाई सरकारी सरहरूले चाहिँ आइरन गेट भनेर डराउनु दिनुभयो। त्यो भएर पनि बच्चाहरूलाई चाहिँ आइरनै गेट त क्रस गरियो भने अब किन नजिक बस्ने, टाढै जाउँ भनेर चाहिँ यहाँबाट चाहिँ चितवन गाडी चढेर चाहिँ ट्राभलिङ कस्ट पनि जोडियो, ट्राभलिङ कस्टसँगै समयको एक्सपेन्स पनि जोडियो, अथवा काठमाडौँ गएर चाहिँ होस्टेल बस्नुपर्ने समस्याहरू, आर्थिक बोझहरू पनि जोडिए। त्यो मैले त्यो अहिले वर्तमान परिप्रेक्ष्यमा यही सिटीमा हामी बस्ने गाउँ सहरमा पढाउने शिक्षकहरू पनि कुनै सिटीमा पढाउने, ठुलो सहरमा पढाउने शिक्षकहरूभन्दा कम पोटेन्सियल बोकेको हुनुहुन्न। किनकि प्रत्येक शिक्षक शिक्षिकाहरू, प्रत्येक क्याम्पसहरू आफैमा समयको प्रतिस्पर्धासँग जुधेका छन्। उनीहरू सबै अहिलेको चाहिँ टेक्नोलोजीसँग, अहिलेको इमेल इन्टरनेटको दुनियाँसँग भिजेका छन् र हरेक न्यू आइडियाहरूसँग, नयाँ चाहिँ कन्टेक्स्ट र नयाँ डिस्कोर्ससँग चाहिँ परिचित छन्। त्यो हुँदाखेरि मैले पर्सनल्ली मेरा सम्पूर्ण विद्यार्थीहरूलाई, खास गरी अहिले यो रेडियो सुनिरहनुभएका विभिन्न जिल्लाबाट एसईई पास गर्नुभएका विद्यार्थी र सम्बन्धित विद्यार्थीका अभिभावकहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले सबभन्दा पहिला आफ्नो स्थानीय स्तरलाई माया गर्नुहोस्। हामी हाम्रै स्थानीय ठाउँ छोडेर टाढा गएर पढ्न लागेपछि हाम्रा कलेजलाई र हाम्रा शिक्षकहरूलाई कसले निखार्ने? हामी नै नबसेर पढ्दैपछि उहाँहरूको चाहिँ अनुभव कसरी बढ्ने अनि स्थानीय स्तरको शिक्षाको गुणस्तर कसरी अगाडि बढ्न सक्छ, यो विषयलाई ख्याल गरौँ। होइन, सम्भवै छैन त्यहाँ आफूले पढ्न चाहेको फ्याकल्टी वा विषयवस्तु चाहिँ एभाइलेबलै छैन भने त्यो कन्टेक्स्टमा मात्रै आफ्नो गाउँघरबाट केही पर गएर हुनसक्छ अब नजिक पहुँच पर्ने चाहिँ सहरहरूमा गएर पढ्नुहोला र पढाइलाई कहिल्यै पनि चाहिँ आफूमा बोझ लिने हतियार नबनाउनुहोस्। यसलाई चाहिँ आफ्नो सहजता, आफ्नो आगामी जीवनको चाहिँ भविष्यको चाहिँ सफलताको लागि जोडेर आफूलाई सहज हुने खालका विषयवस्तुहरू, सहज हुने खालको फ्याकल्टी रोजेर पढ्नको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु।
जस्तो यो समता शिक्षा निकेतन जसले 10+2 या +2 पनि यसले सञ्चालन गरेको छ, खास गरेर समग्र गण्डकी प्रदेशभित्र रहेका समता शिक्षा निकेतनका विद्यालयहरूमा कुन कुन विषयहरूमा अध्यापन गराइन्छ?
प्लस टूको कन्टेक्स्टमा हाम्रो देशभरिमा अहिले 4वटा विद्यालयमा मात्रै चाहिँ 11-12 कक्षा छ। काठमाडौँको चाहिँ केन्द्रीय स्कुल जोरपाटीको विद्यालयमा मास्टर्स डिग्रीसम्म नै छ, विज्ञान फ्याकल्टी पनि छ। मैले यो रेडियो सुन्ने सम्पूर्ण विद्यार्थीलाई आग्रह गरेँ, काठमाडौँमा हाम्रो साइन्स पढ्न चाहने विद्यार्थीको लागि, म्यानेजमेन्ट पढ्न चाहने विद्यार्थीको लागि वा ह्युमेनिटिज पढ्न चाहने विद्यार्थीको लागि तिनटै फ्याकल्टी सहितको विद्यालय काठमाडौँ समता स्कुल हो, केन्द्रीय स्कुल हो, जहाँ 100 रुपियाँमा मासिक शुल्कमा नै साइन्स पढाइ हुन्छ, म्यानेजमेन्ट अथवा ह्युमेनिटिज पढाइ हुन्छ। त्यहाँ कलेजमा तिर्ने एक्सपेन्सले उनीहरूले बाहिर आफूले बसेर कोठामा बसेर लाग्ने खर्च पनि मेन्टेन गर्न सक्छन् र सम्बन्धित विद्यार्थीहरूलाई मैले जानकारी गराएँ। काठमाडौँको केन्द्रीय विद्यालयमा हाम्रो मास्टर्स डिग्रीसम्मै पढाइ हुन्छ, पोस्ट ग्रेजुएसनमै पढाइ हुन्छ भने त्यो बाहेक भक्तपुर स्कुल, चितवन स्कुल र नवलपरासीको स्कुलमा +2 छ, जहाँ हामीले चाहिँ म्यानेजमेन्ट र ह्युमेनिटिज पढ्न पाउँछौँ।
जस्तो अलिकति यो समताकै विषयमा कुरो गरिराख्नु पर्दा विदेशमा पनि यसका अब शाखा भनौँ या अब सबै ठाउँमा समता नै नाम हुँदा अब यसलाई कसरी उल्था गरौँ एउटा विषय रहला। समग्रमा समता शिक्षा निकेतन देशभित्र र बाहिर कतिवटा विद्यालयहरू रहेका छन्?
देशमा अहिले चाहिँ कास्की जिल्लामा दुईवटा स्कुल छ, एउटा एग्रिकल्चर स्कुल र जेनरल स्कुल दुईवटा भयो। अन्य 77 डिस्ट्रिक्टमा 77 पोखराको एउटा एक्स्ट्रा गरेर 78वटा देशमा स्कुल छ र बाहिर चाहिँ 5वटा कन्ट्रीमा चाहिँ समता स्कुल छ। समता स्कुल चाहिँ एउटा इन्डियामा छ, त्यसपछि बङ्गलादेश, श्रीलङ्का, म्यानमार र अब ल्याटिन अमेरिकन कन्ट्रीमा पनि अगाडि विस्तार हुँदैछ। अबको केही वर्षभित्रमा हामीले विश्वका चाहिँ 30वटा देशभन्दा बढीमा समता स्कुललाई विस्तार गर्ने उत्तम सञ्जेल सरको अभियान छ, जहाँ विदेशमा पनि त्यो सम्बन्धित देशको जति चाहिँ पैसाको भ्यालु हुन्छ 100 रुपियाँ, त्यही 100 रुपियाँमा त्यो देशहरूमा पनि समता स्कुलको पढाइ हुन्छ र त्यसको सम्पूर्ण व्यवस्थापन चाहिँ नेपालबाटै हुन्छ, उत्तम सञ्जेल सरकै चाहिँ निर्देशनमा हुन्छ भने त्यसलाई त्यहाँ सञ्चालन गर्ने काम चाहिँ त्यही देशको प्रिन्सिपलले, त्यहीँको चाहिँ टिचरको टिमले त्यहीँको भाषामा विद्यालय चाहिँ सञ्चालनमा रहेका छन्।
जस्तो नेपाली विद्यार्थीहरू यही समता शिक्षा निकेतनको अन्य शाखाहरू कसैलाई लाग्छ नि अहिले +2 दिइसकेपछि या भनौँ विदेशतिर जाने पढ्नको लागि भनेर नि जुन एउटा सोचाइ विद्यार्थीमा छ, तर यसै दिएका यसरी पास भएको विद्यार्थीहरू अन्य देशमा गएर पढ्न चाहिँ पाउँछ नि पाउँदैन?
तत्काललाई सम्भव भएन। जस्तै समता स्कुलमा बाहिर खुलेका समता स्कुल अहिले बल्ल चाहिँ स्कुल लेभलका छन्, त्यो स्कुल लेभलको विद्यालयमा तत्काल सम्भव छैन र तर अब केही वर्षमा काठमाडौँमै चाहिँ नेपालमा अब नर्सिङ कलेज त यो वर्षमै सुरु हुन्छ, साथसाथै एमबिबिएसको अध्ययनको लागि पनि जग्गाहरू चाहिँ लिएर त्यहाँ अब कन्स्ट्रक्सनको कामहरू अगाडि बढिसकेको हुँदा अबको 2 वर्ष या 3 वर्षभित्रमा 100 रुपियाँमै चाहिँ विद्यार्थीहरूले एमबिबिएसको अध्ययन पनि गर्न पाउनेछन्।
जस्तो यो अलिकति सुन्नमा आइरहेको सम्बन्धित विद्यार्थीका गार्जेनहरूको एउटा निःशुल्क स्वास्थ्य परीक्षण पनि व्यवस्था गरेको छ समताले भन्ने खाले सुन्न आएको थियो। यो अलिकति धेरैले चाखको विषय पनि बने, यसलाई अलिक क्लियर पारिदिनु।
यो विषय जोड्नै पर्ने विषय सोध्नुहोस् सायद, धन्यवाद। अहिले हाम्रो काठमाडौँमा एउटा अस्पताल छ, समता अस्पताल भनेर, जुन सायद धेरै अभिभावकहरूले, धेरै विद्यार्थीहरूले, समुदायका धेरै व्यक्तिहरूले चाहिँ मिडियामा चर्काचर्की गरेर नकारात्मक कुराहरू लेखेर एकजना चाहिँ त्यहीँ काम गर्ने कर्मचारीको मृत्युको प्रकरणलाई लिएर विभिन्न नकारात्मक टीका टिप्पणीहरू भए, फल्नोले मार्यो भनेर एउटा भगवान जस्तो व्यक्ति जसले देशको सेवा गर्नको लागि अहोरात्र खटिनु भएको छ उहाँको आलोचना गर्ने कामहरू भयो। राष्ट्रिय मिडियाहरू कुनै पनि यसमा मुछिएनन्, तर केही सीमित युट्युब च्यानलहरूले चाहिँ 2-4 डलरको लोभमा एउटा त्यो किसिमका भ्रमात्मक समाचारहरू फैलाएर पब्लिकलाई उचालेर एउटा समता अस्पतालको बदनाम गर्ने जुन कोसिस गरेका छन् त्यो अहिले हराएर गइ पनि सकेको छ। त्यसको लागि चाहिँ कार्य समिति बनेर यो समस्या समाधान हुन पनि लागिसक्यो। तर समता अस्पताल छ जहाँ प्रत्येक नागरिकले, आम देशको सबै नागरिकले 100 रुपियाँको टिकट काटेपछि उसले शरीरको कुनै पनि चेकअप गर्न पाउँछ। उसले सबै कुरा एक्सरे, भिडियो एक्सरेदेखि लिएर सबैको उपचार त्यहाँ गर्न सक्छ, ब्लड टेस्ट गर्न सक्छ। रु 1500 रुपियाँ तिर्यो भने उसले सम्पूर्ण बडी टेस्ट गर्न सक्छ। जुन बाहिर अस्पतालमा चाहिँ 20,000 30,000 खर्च हुने उपचार पनि काठमाडौँको समता अस्पतालले 1500 दिन सक्छ र एउटा 100 रुपियाँको टिकट काटेपछि उसले आफ्नो जेनरल चेकअप गर्ने कामहरू सम्पूर्ण सम्पन्न गर्न सक्ने त्यो अस्पताल हामीसँग जोरपाटीमा छ। अहिले विवादमा आएर हरेक मान्छेले, प्रत्येक मान्छेले टिका टिप्पणी गरेर समता अस्पताल बन्द हुने, स्कुललाई यस्तो भयो भनेर जुन टिका टिप्पणी गरेका छन् ती सबै चाहिँ एउटा सीमित मिडियाहरूले, प्राइभेट मिडियाहरू जसले चाहिँ समाजमा पहुँच पुर्याउन सकेका छैन। यस्तै घटना घटे त के आफूलाई चाहिँ अगाडि बढाउन चाहने, भाइरल बनाउन चाहने नकारात्मक प्रवृत्ति बोकेका मिडियाहरूले फैलाएका भ्रमहरूलाई चिर्दै समता अस्पताललाई सबैले माया गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दछु र आग्रह पनि गर्दछु।
जस्तो अलिकति तपाईँ शिक्षा क्षेत्रमा अलिकति बढी जोडिनु भएको, यो पछिल्लो समय एउटा प्रवृत्ति के देखिएको छ भने आफ्ना छोराछोरीहरूको लागि यो होस्टेलमा लिएर गएर बढी छोडिदिने एउटा अभिभावकहरूको एउटा चलनै बन्न आएको छ। त्यो कस्तो भने कम्पिटिटरको रूपबाट हेरिने, आफूलाई छिमेकीको रूपबाट, त्योबाट विद्यार्थीको मनोबलमा भने कस्तो असर पर्छ होला?
आम जनसमुदायलाई मैले आग्रह गर्न चाहन्छु, बालबच्चालाई होस्टेलमा राखेर धेरै समय धेरै वर्ष होस्टेलमा राखेर पढाएर, खर्च गरेर पढाएर बच्चाको पढाइ कहिल्यै पनि राम्रो हुँदैन। यदि खर्च गरेर पढाइ राम्रो हुन्थ्यो भने आज देशका सम्पूर्ण प्राइभेट बोर्डिङका रिजल्टहरूमा जिपिए 4 मात्रै आउँथ्यो होला अथवा सबैको A+ मात्रै आउँथ्यो होला। ती बोर्डिङहरूमा पनि धेरै बच्चा फेल भएका छन्, धेरै बच्चाहरूले नतिजा दिन सकेका छैनन्। बच्चालाई व्यवहारिक शिक्षा दिनुहोस्, बच्चालाई दुःख गरेर पढ्न सिकाउनुहोस्, बच्चालाई चाहिँ अनावश्यक सुख सुविधा दिएर हुँदैन। जस्तै होस्टेलकै कन्टेक्समा हामीले कक्षा 10 मा पढ्ने विद्यार्थीहरूको लागि मात्रै खुल्ला होस्टेल, जहाँ बसेर पढ्न चाहने बच्चा होस्टेल बसेर पढ्न पाउँछ, बस्न नचाहने बच्चालाई परिवारकोसँग सल्लाह गरेर घर बसेर पढ्न पाउँछ। त्यो व्यवस्था हामीले गरेका छौँ। तर हामीले कहिल्यै पनि कुनै पनि बच्चालाई होस्टेलमा राखेर पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने तरिकाले इन्करेज कहिले पनि गरेनौँ। र आम पब्लिकले पनि के बुझ्नुहोस् भने बच्चालाई तपाईँले आफैले बनाएको घर खुवाएर, आफैसँग माया बाँडेर, आफैले चाहिँ एउटा नैतिक ज्ञानहरू, अनुशासनका कुराहरू सिकाएर पढाउनुहोस्। बच्चालाई मोबाइलबाट बचाउनुहोस्, टेलिभिजनबाट बचाउनुहोस् र बच्चालाई चाहिँ नराम्रा नकारात्मक संस्कार सिक्नबाट बचाउनुहोस्। बच्चालाई नमस्ते भन्न सिकाउनुहोस्, नेपाली संस्कार सिक्न सिकाउनुहोस् र त्योसँग मात्रै जोडिएको पढाइ चाहिँ दिगो हुन सक्छ। एउटा अनुशासन बिनाको, नैतिकता बिनाको पढाइ कहिल्यै पनि दिगो हुँदैन, त्यो कहीँ न कहीँ पहिरो गइहाल्छ। त्यसैले बच्चालाई अनुशासन र नैतिकता पहिला सिकाउनुहोस् र त्यसपछि बल्ल शिक्षा दिनुहोस्। शिक्षा दिने क्रममा कुनै महँगो स्कुलमा लगेर नै पढाउनुपर्छ भन्ने छैन। तपाईँको पहुँचमा भएको समता स्कुलमा जानुहोस्, ढुक्क भएर जानुहोस्। तपाईँको बच्चाले अन्य प्राइभेट बोर्डिङ अथवा पब्लिक स्कुलमा पाएको शिक्षाभन्दा राम्रो शिक्षा पाएर भोलि राम्रो अब्बल नागरिक बनेर, अनुशासित, नैतिकवान र शिक्षित नागरिक बनेर निकाल्ने जिम्मा हामीले लिन्छौँ।
जस्तो अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। समग्र नवलपुर जिल्लाको अहिलेको 2075 को एसईको नतिजालाई हेर्ने हो भने 3.6 देखि 4 जिपिए लिएर आउने 232 जना रहेका छन् भने एवं रीतिबाट 0 देखि 0.8 जिपिए लिएर आउने पनि 0 छन्, तर 0.8 देखि 1.2 जिपिए ल्याउने 3 गरेर लगभग लगभग अहिलेको समग्र नवलपुर जिल्लाको यो एसईको नतिजालाई भने कसरी लिन सकिन्छ यसको अवस्थालाई?
अहिले कम्पेरिटिभली माथिल्लो तहको रिजल्ट जुन हामीले खोज्छौँ A+ भन्छौँ त्यसलाई 3.65 देखि चाहिँ 4 जिपिएसम्मको रिजल्ट, त्यो गुणात्मक रिजल्ट कम्पेरिटिभली कम छ भने केही विद्यार्थीहरू चाहिँ परीक्षाबाट वञ्चित भएको अवस्थाहरू छ। जुन जिपिएले विद्यार्थीलाई एउटा झुक्क्याउने काम गरेको छ, उनीहरूले चाहिँ कुन जिपिए आएर पास हो, कुन जिपिए आएर फेल हो भन्ने कुरामै उनीहरू चाहिँ अन्यल छन्। यसको लागि चाहिँ मैले शिक्षासँग सरकार राख्ने स्टेक होल्डरहरूलाई एकचोटि प्लिज प्रत्येक विद्यालयमा गएर विद्यार्थीहरूलाई यो जिपिए के हो, कसरी पास हुने हो, कति आए पास भएको हो, कति आए फेल भएको हो भन्ने कन्सेप्ट बुझाइदिउँ। फेल भन्ने शब्द त हटाइयो, तर त्यो फेल भन्ने शब्द हटाउँदाखेरि विद्यार्थीहरू झन् बढी दुविधा छन्, म पास भएँ कि फेल भएँ कि कुन विषय पढ्न पाउने हो कि होइन भनेर प्रत्येक गार्जेनले मलाई दिनदिनै फोन गर्नुहुन्छ। यो विषयलाई के हो भने हाम्रो जिल्लामा अहिले जोड्दाखेरि कम्पेरिटिभली रिजल्ट चाहिँ बेटर हो, यो अहिले सुधारात्मक रिजल्ट छ, सबैको ए प्लस धेरैको नआए पनि पासको सङ्ख्या एउटा क्याम्पसमा पढ्नको लागि पहुँच हुने विद्यार्थीको सङ्ख्या चाहिँ यो नतिजा आज जिल्लाले सार्वजनिक, जिल्ला समन्वय इकाइले सार्वजनिक गरेको नतिजा हेर्दाखेरि कम्पेरिटिभली हाम्रो जिल्लाको रिजल्ट यसपालि नवलपुर जिल्लाको रिजल्ट चाहिँ सुधारात्मक छ।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि स्टुडियोसम्म आएर एउटा शैक्षिक विषयमा आफ्ना भनाइहरू राखिदिनु भयो। समग्र गण्डकी प्रदेशका 11 वटै रेडियोहरूको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र हरेक वर्ष समता शिक्षा निकेतन विशेष गरेर यो काउसतीमा रहिरहेको संस्थाले सदैव जिल्ला प्रथमको स्थानलाई कायम राखिराख्न सफल होस्। यहाँलाई शुभकामना र अपेक्षा पनि लिन्छौँ।
म पनि यही रेडियो मार्फत रेडियो सुनेर बस्नुहुने सम्पूर्ण अभिभावक, विद्यार्थी, समाजसेवी अथवा चाहिँ यो समता स्कुलसँग आबद्ध हुनुभएका आम जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने यो स्कुल नितान्त एउटा समाजसेवा गर्ने तरिकाले एउटा गुणात्मक शिक्षा, न्यूनतम शुल्कमा गुणात्मक शिक्षा दिने उद्देश्यले खुलेको विद्यालय हो। तपाईँ सबैको माया आशीर्वाद हामीलाई सधैँ रहिरहोस्। समता स्कुल देशमा 70वटा होइन कि प्रत्येक टोल टोलमा विस्तार गर्न सकियोस् र यो अभियानमा तपाईँहरू सबैको साथ र सहयोग रहने अपेक्षा गर्दै सामर्थ्य एफएमको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
आदरणीय श्रोताहरू, आजको गण्डकी सम्वादमा विशेष गरेर नवलपुर जिल्ला टपर विद्यालयको रूपमा चिनिएको समता शिक्षा निकेतनका प्रिन्सिपल महेस कुमार भुर्तेलसितको कुराकानी लिएर तपाईँहरूको बीचमा उपस्थित भयौँ। तपाईँलाई गण्डकी सम्वाद कस्तो लागिरहेको छ? तपाईँले सुनिरहनु भएको रेडियो मार्फत आफ्ना प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँहरूले दिनुभएको प्रतिक्रिया नै आगामी दिनको लागि हाम्रो लागि मार्गनिर्देश हुनेछ। भोलि फेरि एकजना अतिथिका साथ उपस्थित हुने बाचासहित आजको लागि पनि म कार्यक्रम प्रस्तुत सागर पोखरेल ओझेल पर्छु। यहाँको रात्रि शुभ रहोस्।